मैले धेरै गोष्ठी कार्यक्रमहरू गर्नु पर्थ्यो। पब्लिक स्पिकिङको कमीबाट धेरै धेरै अवसरहरू मैले गुमाउन पुगेको छु। 6 महिनाको अगाडिको कुरा हो, म एउटा कार्यक्रममा कम्पनीको प्लानको बारेमा बताउन गइरहेको थिएँ। बताउँछु भनेर आफ्नो तयारी त गरेर गएको थिएँ, तर मेरो कन्फिडेन्स लेभल कमी भएकै कारण म स्टेजमा गएर रातो पिरो भएर केही शब्दहरू राख्दा राख्दै मेरो मन्तव्य अन्त्य गर्न परेको थियो। त्यो तितो यथार्थले मलाई पब्लिक स्पिकिङ ट्रेनिङ लिनुपर्छ भन्ने अठोट लिन बाध्य गरायो। तत्पश्चात मैले पब्लिक स्पिकिङ ट्रेनिङ खोजीमा मैले फेसबुकको पेजमा निफलाई पाएँ। निफमा आइसकेपछि धेरै धेरै परिवर्तनहरू भएको छ, सकारात्मक विचारहरू बढेको छ, म मञ्च र माइक प्यारो भएको छ र कन्फिडेन्स लेभल मेन त बढेको छ मेरो। यति मात्र होइन, मैले आफ्नो लाइफलाई आफूलाई चिन्न सकेको छु र आफ्नो गल्तीहरू औँल्याउन सकेको छु र अघि बढ्न सकेको छु र नो पेन नो गेन भन्ने कुराहरू पनि सिकेको छु। म त्यो सपना पुरा गर्नको लागि अहिले जुन निफमा आएर यो मैले जति पनि प्रगति गरेको छु, यसको लागि मुख्य प्रशिक्षक एसबी सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र साथै यो जति पनि सोच बदल्नको लागि, मनस्थिति बदल्नको लागि लागि पर्नुहुने, संस्थापन गर्नुहुने संस्थापक श्री शशि शर्मा म्याडमज्यूलाई पनि हार्दिक हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र स्पिकर अफ the मन्थको अवार्डले सम्मान गरिदिनु भएकोमा निफलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।